फागुन 10 गते पत्रकार प्रकाश सिंह बाजुराको जगन्नाथ गाउँपालिकाबाट रिपोर्टिङ गरेर फर्कँदै थिए। कर्णाली करिडोर अन्तर्गतको जड्डीमा आइपुग्दा एक महिला सडकको छेउमा बसेर मादल बजाउँदै गीत गाउँदै थिइन्।
ए दिलमा तिमी, तिमी नै आँखामा तिम्रो माया छ मेरो नसा नसामा रगत रगतमा।
उनको अघि एक पुरुष बिस्तारै नाचिरहेका थिए। दिलमा तिमी, तिमी नै आँखामा, तिम्रो माया छ मेरो नसा नसामा, रगत रगतमा, नसा नसामा, हे रगत रगतमा। प्रहलाद सुवेदीले लेखेको कुलेन्द्र विक र विष्णु माझीले गाएको यो गीतलाई आफ्नै तरिकाले मादल बजाउँदै महिलाले गाइरहेको र पुरुष नाचिरहेको देखेर प्रकाशले बाइक रोकेर फोटो खिचेर भिडियो खिचे। उनले क्यामेरा तेर्स्याएपछि तिनै महिला र पुरुषको प्रकाशसँग केही सहयोग गरिदिन पनि आग्रह गरे। प्रकाशले केही सहयोग पनि गरेर फर्किएर टिकटकमा र फेसबुकमा सो नाचगानको भिडियो हालिदिए। 19 फागुनमा उनले पोस्ट गरेको भिडियो इन्टरनेटमा रातारात भाइरल भयो। प्रकाशले टिकटकमा पोस्ट गरेको भिडियो 27 लाख मानिसले हेरिसकेका छन् भने सो भिडियोमा प्रयोगकर्ताहरूले 24,600 वटा भिडियो बनाएका छन्। फेसबुक र एक्समा पनि भिडियो निकै रुचाइएको छ। इन्टरनेटमा भाइरल भएपछि चौतर्फी यो जोडीको खोजी सुरु भएको छ, तर जोडीको गाउने र बजाउने महिला अर्थात् राधिका वादी भने मृत फेला परेकी छन्। प्रकाशका अनुसार जुड्डीमा यो जोडी भेटिएका थिए। उनीहरूको नाम जोगेन्द्र वादी र राधिका वादी हो। लोपोन्मुख समुदायका उनीहरू यसैगरी गीत गाएर चाहने र पैसा मागेर गुजारा गर्ने गरेका थिए। मैले 2081 फागुन 10 गते खिचेको भिडियो सामाजिक सञ्जालमा ठिक एक हप्ता अगाडि अर्थात् फागुन 11 गते दिउँसो राखेको थिएँ, प्रकाशले भनेका छन्। विगतमा वादी समुदाय यसरी नै गुजारा गर्थे, तर पछिल्लो समय उनीहरू कला र पेसा लोप हुँदै आएको छ। उनीहरूको घर बाजुराको बढी मालिका नगरपालिका 2 हो। राधिकासँग जोगेन्द्रले एक वर्ष अघि मात्रै बिहे गरेका थिए। प्रकाश सिंहका अनुसार राधिका वादीको आज बिहान मृत्यु भएको हो। 42 वर्षीय राधिका वादीको कालीकोटको पताला गाउँपालिका थिरपुरमा आइतबार बिहान मृत्यु भएको खबर आएको सिंहले बताएका छन्। कालीकोट प्रहरी प्रमुख टेकबहादुर रावतले पनि उनको मृत्यु भएको पुष्टि गरेका छन्। 2 दिनदेखि बिमारी रहेको र 2081 फागुन 18 गते बिहान मृत्यु भएको रावलले बताएका हुन्।